ल है साथीहरू, इस्कुसको लपचा अब यसलाई म कसरी पकाउँछु हेर्नु होला। दिन लाग्छ, यसरी लामो हुन्छ दर्शक।
2 महिना 2 महिना भने के हुन्छ?
दुध गयो, दुध, ओहो दुध गयो।
चर अब इसी डाउडी के मास दुध गाई दिनु।
यसलाई म यस्तो गर्छु। ओहो,
के को प्रसाद हो यस्तो अचम्मको?
पिरो भयो। हेलो गुड मर्निङ दर्शकबिन, बिहानीको नमस्ते है त सबैजनालाई। आज विशेष इस्कुसको परिकार बनाएर खान जाँदैछौँ। तरकारी अचार इस्कुसकै के के हुन्छ बनाउँदै जाऊँ, के के बन्छ होइन। विशेष चाहिँ दमौलीबाट आमा आइसक्नु भएको छ हिजो। आमाले यहाँ कछाडमा बुट्टा हालेको आमा, ए यो हो,
बुट्टा भर्दैछ। यसमा भर्दै लाने हो, यसमा भर्दै।
ए यो यसरी लाइन रहेछ, 3 लाइन। यसमा चाहिँ निलो, रातो, निलो, ए यसरी फरक फरक। यो चाहिँ पुरुषहरूले कछाड पनि भर्नु हुने भयो, महिलाहरूले काँधमा लोर्फु पछ्यौरी बनाउनु पनि मिल्ने भयो होइन।
मगर देशमा
मगर ड्रेसमा यो चाहिँ बजारबाट लिएर आउने, त्यसपछि यस्तोमा अनि बुट्टा लाउने।
बुट्टा लाउने।
कति दिन लाग्छ यसरी एउटा कछाडमा यता पनि यता पनि भर्नलाई?
ए थुप्रो दिन लाग्छ है।
थुप्रो दिन लाग्छ। यसरी लामो हुन्छ दर्शक।
2 महिना 2 महिना भने के हुन्छ?
ए 2 महिना पनि भ्याउँदैन? ए के छ आमा? Good morning. Good morning.
Good morning.
के छ?
के न के
ए ठिक छ? चिया खानुभयो?
खाएको छैन, खायो।
खाएको छैन, खाए। आमाले बिर्सिनुहुन्छ नि त। फुल फुलेछ, फर्सी यहाँ राखेको रहेछ, उतापट्टि पनि फुल फुलेको रहेछ। ल
आलु खास के
इस्कुस है साथीहरू, इस्कुस कालो इस्कुस छ, ठुलो इस्कुस छ। छ्यामालाई दिनुभएको यो इस्कुस चाहिँ आधी इस्कुस काटेर ल्याइसकेको छु, आधी तरकारीमा मिसाउने। क्यामेरा खसेको। मलाई चाहिँ इस्कुस कुबिन्डोहरू एकदमै मनपर्छ। धेरै जसोलाई चाहिँ यो इस्कुसहरू चाहिँ खासै मन पर्दैन है, मलाई चाहिँ मनपर्छ। ल साथीहरू, यसलाई म भित्र आधी इस्कुस उसिन्दैछ भने अब फेरि अर्को यो इस्कुसलाई म चट्ट काट्छु। जसरी आलु चिप्स बनाएर खाइन्छ नि, इस्कुस चिप्स बनाउँछु है त। कस्तो हुँदो रहेछ आज नयाँ स्वाद चाखौँ। इस्कुसको चाहिँ हेर्नु त साथीहरू, पानीको फोकाएको पसिना, यही हो चिल्लो हुने, मतलब हातमा टाँसिने।
ल है साथीहरू, इस्कुसको लपचा अब यसलाई म कसरी पकाउँछु हेर्नु होला। यसलाई ल सरर ग्यासमा इस्कुस उसिन्दैछ भने यहाँ तरकारी पकाउन लाग्नु भएको छ आमाले। त्यहाँ खाना तरकारी पनि फेरि इस्कुसकै हो है। के के आमा?
बोडी, इस्कुस, आलु अनि घेरौला।
यो चाहिँ हिजै केलाएको भएर अलिअलि कालो कालो देखाएको छ। प्याज काट्दै हुनुहुन्छ अहिले आमाले त प्याज हातैमा काट्नुहुन्छ, म चाहिँ चपिङ बोर्डमा काट्छु। बोडीको गेडा। अब चाहिँ इस्कुसको अघि चिप्स बनाएको थियो नि, लामो लामो लपचावाला, त्यसलाई चट्ट यो तातो तेलमा सरर फ्राई गर्ने। तरकारी भव्य उम्लिँदैछ, तातिँदै। आमा अब दुध लिन जाँदै हुनुहुन्छ तल केशवटार बजारमा। 1 लिटर दुध ल्याउनुहुन्छ आमाले। यता त टाँसिएछ त नुन तातियो तातिएन चेक गरौँ। तेल तातिएछ तातिएछ। यहाँ डुबाम। ए बढी पातलो भएछ, पातलो पो भएछ आमा। पिठो थपेको साथीहरू फेरि अहिले फेरि बढी बाक्लो भयो क्या हो। हुँदैछ। हतारमा अनेक थरी बनाउँदा बनाउँदा यहाँ त नुन हाल्नै बिर्सेछु यार। अलिकति नुन हाल्दैछु यहाँ। हुँदैछ। अझै रातो बनाऊँ। ल यसलाई निकालिदिउँ है साथीहरू। ल फेरि यसलाई गरम अब। ल बल्ल सही भयो क्या यो।
पाकेको चाहिँ यस्तो छ। ल साथीहरू, फेरि केही गरेको ल है, यो पनि निकाल्न लागेको अवस्था। थेत्तेरिका यार, मुर्दार। यो अलिक बाक्लो रहेछ, पिठो नि बबाल बाक्लो भयो अहिले चाहिँ। ओहो हो हो, बिर्सेछ नि त, गोलबाट काटेर बसेको त, यो त पुरै डढेछ नि त यार। थुक्क ल डढ्यो डढ्यो। आमाले दुध 1.5 लिटर ल्याउनु भएछ, 1 लिटर भनेर 1.5 लिटर ल्याउनु भएछ। ल टन्न दुध पनि खाने अहिले भातसँग। अघि सुरुमा उसिनेको चाहिँ इस्कुस यस्तो भएको छ, लाताक लुतुक भएको छ पाकेर। यसलाई म यस्तो गर्छु। ओहो, पच्यात पिचिँदै भयो इस्कुस। 1.5 लिटर दुध ट्याक्कै एक कराई हुँदो रहेछ, आमाले हाल्नुभयो। अब यो उमाल्नुहुन्छ। यहाँ यो पनि बढी रातो भएछ क्या हो, त इस्कुस निचारेर बसेको त।
खोइ गोलभडा इला के तिनमा तिमी को उल्टा परेर कोको
कल एउटा हाल्छु, सक्यो। अब
मेटा कलेहरू छ नि बाबु इस्टिस
महापुरुषले एउटा लास्टको चाहिँ यसरी सर्रै यसरी हालिदिनु।
मेरा पछाडि जाँदा चल्छ लेटोर टाक्केन गरा के अलिक है।
पापड जस्तो पनि भयो, के हो कुनि यो। यहाँ धुवा पुतुत्यो, यहाँ गाह्रो हो। ल यस्तो भयो है।
टोपा टोपा।
छ्यामाको खुर्सानी चोर्न आएको तिनवटा भए हुन्छ ल। अब यो पिसेको इस्कुसमा लसुन र खुर्सानी नुन पिसेर मिक्स गर्ने, धनियाँ हाल्ने।
खैनीको चाहिँ कनला ढुम्मी ज्याम जाब छ्यामै फेरि चिबिन कनोला ढुम्मी ज्याम जा क्याले पालो पालो पैसा।
दुध गयो, दुध, ओहो हो दुध गयो।
चर अब इसी डाउडी केट के मास दुध गाई दिनु छाट छाट छान्ने
ल
जमैलान पक्ला लाम
ल इस्कुसको अचारमा अब धनियाँ हाल्छु, तेल झान्ने हो, मेथी मात्रै भनेको त जिरा पनि रहेछ नि आमा, कि धनियाँ हो? छुट आमामा तर बसेको। अब यहाँ छैन गर्ने
त्यो भए जिरा मुसी
तातो तेल छ। ए बेसार हाल्नै बिर्सेछ। अचार साह्रै नै सादा देखेर अलिकति बेसार झानेर हाल्नु लाग्यो साथीहरू। ल्याउँदा ल्याउँदा बढी डढेको ल बल्ल पहेँलो देख। ल लास्टमा यो चट्ट अमिलो निचारिदिउँ। यति एउटा इस्कुसको पापड र अचार चाहिँ छ्यामालाई चाख्न दिनु जान लागेको अवस्था, किनभने यो इस्कुस छ्यामाले दिनुभएको, छ्यामाको यो कालो इस्कुस चाहिँ
के को प्रसाद हो यस्तो अचम्मको?
के खायो यहाँ चाख्न त?
के को र म
इस्कुसकै अचार, इस्कुसकै चिप्स पापड
अहिले खान्छु नि त।
अहिले खानु चाहिँ अमिलीको बोट बिर्सोगान भन्छ, टन्नै यहाँ यसरी फलाएछ।
के आतुरी मलाई आतुरी छ।
बच्चाहरूले टिपेर खाइसक्यो भेट्ने जति। यता छेउछेउको चाहिँ टिपेको छैन, यतातिर चाहिँ सबै टिपेर सकेको। ल साथीहरू, रेडी अवस्थामा छ खानाको लागि। यो चाहिँ तरकारी इस्कुस र घेरौँला, बोडी आलु, यो दाल खाना, चट्ट दुईवटा खुर्सानी, त्यसपछि यो चाहिँ के अरे के भनौँ यसलाई, इस्कुसको पापड अथवा इस्कुसको चिप्स भनौँ, रोटी भनौँ होइन। र यता छ काँक्रो, यहाँ छ गोलौडाको अचार हिजो बनाएको रातो। यो चाहिँ इस्कुस उसिनेर बनाएको अचार जुन चाहिँ लास्टमा झानेको थियो मेथीले। र यहाँ चाहिँ कागती भएको र त्यसपछि यहाँ चाहिँ स्याउ छ भने यो चाहिँ दुध है त। मन तातो भएको छ, सुरु गरिहालौँ।
दिदी मका।
ल यो तर चाहिँ ल है साथीहरू, अब खाएँ।
ल है साथीहरू लिएँ है त आज। अनि अर्को कुरा, धेरैजना साथीहरूले चाहिँ यो खाना खाने हातमा नङ कालेर किन बसेको भन्नुभएको थियो। अहिले नङ काटिसकेको छ यी दुईवटा, बुढी औँला र कान्छी औँला, र यसमा चाहिँ छ यो खासमा चाहिँ गिटार बजाउनलाई चाहिँ यो मैले नङ पालेको। मैले गिटार कहिलेकाहीँ बजाइराख्दाखेरि चाहिँ नङ चाहिँ भयो भने चाहिँ प्लगिङ खेलाउँदाखेरि स्पष्ट क्लियर साउन्ड आउँछ, त्यही भएर हो। ल खाएँ त साथी हो, ल। पिरो भयो। अब यो अचार खाऊँ। टेस्टी भयो, टेस्टी। डढेकोबाटै सुरु गरौँ। ओहो कस्तो मिठो भएको। गजब मिठो। कागती। एकचोटि यो दुधले नि मुछौँ। अचार बबाल मिठो भएछ। साह्रै मिठो भयो। सरी दर्शकवृन्द, तपाईँहरूलाई मैले यसको नाम भन्नै बिर्सेँ। यो इस्कुसबाट जुन बनाएको अचार थियो यसलाई चाहिँ चोखा भन्दो रहेछ। अचारको नाम चाहिँ चोखा है। हो।
यो चाहिँ आमाको कपाल हो, मेरो त होइन, लामै छ। मिठो भयो। बाबा सुपर सुपर। पिरो भयो। आज चाहिँ दुईवटा खुर्सानी सकाउँछु भनेर चाहिँ खाएको थिएँ क्या। अगायो यार, धेरै अगायो। ऊ आउला जस्तो भएको छ तर आएको छैन। आयो, धेरै अगायो।
स्याउको पान भनेको यो हो। सकाइदिउँ।
नरेश के माले
हँ?
नितुल रेस माले।
माले माले। दुईटा पऱ्यो यहाँ। सधैँ मासु मासु मात्रै धेरै भइरहेको थियो दसैँ तिहारदेखि। आज चाहिँ कम्प्लिटली भेज खाना है। सक्यो, बबाल भयो बबाल। आज स्कुसको चोखा भन्ने अचार, स्कुसकै पापड अथवा चिप्स भनौँ के भन्छ होइन, त्यसपछि गोलौडाको अचार, त्यसपछि खाना दाल, त्यसपछि स्कुसकै तरकारी, काँक्रो र कागती र स्याउ दुध। ल त साथीहरू, आजको पकाउने र खाने विशेष भिडियो, तर साधारण सिम्पल भिडियो, किनभने यो इस्कुसको तरकारी, घेरौला, दाल भात यो सामान्य हो, हरेक नेपालीको घरमा पाकिराख्छ। इस्कुसको यो सिजनको बेलामा इस्कुस प्रायः जसोले खाइराख्नुहुन्छ। तर विशेष नयाँ नौलो तरिका के गराएको थियो भने इस्कुसको अचार बनाएको थियो, चोखा भन्दो रहेछ। अनि त्यसपछि अर्को चाहिँ इस्कुसकै त्यो पातलो गरेर आलुलाई चिप्स बनाएर खाए जस्तै इस्कुसको चिप्स बनाएर खाने ट्राई गरेको थियो नौलो। आज चाहिँ विशेष भेजको मात्रै भिडियो बनायो। मलाई खाँदा नि आनन्द आयो, तपाईँलाई हेर्दा नि सायद आनन्द लाग्यो होला। यो विशेष किसिमको भिडियो थियो, अरूभन्दा, अरू भ्लगभन्दा मन पर्यो होला भन्ने आशा राखेको छु। फेरि यस्तै यस्तै गाउँघरतिरकै विभिन्न किसिमको भिडियोहरू लिएर आउने नै छु। मन पर्यो भने कृपया सेयर गर्नुहोला, त्यसपछि च्यानल सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूकै भुवनसिंह थापा मगर म बिदा हुन चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन, शुभरात्रि, गुड नाइट, नमस्ते, बाबाई, झोरले।